हेलो साथीहरू, नमस्ते, सेवा सेवारो, के छ तपाईँहरूको खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आजसम्म सन्चै छु भन्नुपर्छ। After long time welcome to my new video. धेरै दिन पछाडि मैले चाहिँ आफ्नो भिडियो बिहेको ब्लग बनाएर मेरो पृथ्वी ब्लग मार्फत लगाउँदैछु। सो तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनुहुन्छ मलाई पूर्ण आशा छ। नमस्ते सेवा सेवाहरू, अब चाहिँ बिहेको ब्लग सुरु हुन्छ। यहाँबाट चाहिँ मेरो घर चाहिँ एकदम लथालिङ्गो हालत छ, पेन्टिङ पनि गरेको छैन। अनि यहाँ मेरो फुच्चे चाहिँ पेन्टिङ गर्दैछ यहाँनिर। अब बिस्तारै बिस्तारै पेन्टिङ गर्ने कामहरू धेरै छ, एकदमै धेरै कामहरू छ। अब घरहरू सिँगार्नुदेखि लगेर प्लस अरू अन्य कामहरू पनि धेरै नै बाँकी छ, गर्दै गर्ने हो अब बिस्तारै। यता चाहिँ हुनुहुन्छ हाम्रो अनुभवज्यू, अनुभवज्यूले पनि काम गर्दै हुनुहुन्छ, पुरा धमाधम छ। मेरो बाइक चाहिँ यहाँनिर छ। घर चाहिँ यस्तो चिल्लै छ है आजसम्म। सो आज चाहिँ 13 गते, माघ 13 गते भइसक्यो। अनि आजसम्म चाहिँ दिउँसैभरि बेलुकासम्म खटिँदाखेरि दुई तिन भाइ खटिँदाखेरि यत्तिकोसम्म बन्यो घर चाहिँ। अनि आज पनि एकदमै झमक्कै रात परिसक्यो। अनि भेनाको गाडीहरू चाहिँ भेनाहरू चाहिँ आइसक्नु भएको छ। अनि दिउँसोभरि साथी भाइहरूले, मसिना भाइहरूले कुर्सी टेबलहरू सबै ओसारिसकेको छ। अनि यस्तै छ घरको हालत चाहिँ, अब बन्दैछ बिस्तारै बिस्तारै। अब भोलि चाहिँ लगभग लगभग डेराहरू बन्छ होला सायद, पाहुना बस्ने डेराहरू। आजलाई यस्तै यस्तै, आज चाहिँ एकदम धेरै गलिएको गलिएको थाकिएको पनि छ। आज चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ फेरि भोलि बिहानैदेखि काम छ। भोलि दाईहरू पनि आउनुहुन्छ होला सायद, काम गर्ने दाईहरू पनि आउनुहुन्छ। अनि सघाउने दाईहरू पनि भोलि लगभग डेराहरू सबै बनाइसक्नु पर्ने हुन्छ। खाना खाने ठाउँदेखि लगेर सबै कुराहरू तयारी गरिसक्नुपर्ने हुन्छ भोलि चाहिँ। So good morning next day. आज चाहिँ 14 गते। अनि आज चाहिँ सामानहरू, यो साउन्ड सिस्टमको सामानहरू पनि सबै झारिसकेको छ, भाइहरूले झार्दैछ। अनि यता पर यो चाहिँ पाहुना डेरा हो, यो चाहिँ पाहुना डेरा बन्दैछ। यहाँनिर चाहिँ दाईहरूले पुरा बनाइराख्नु भएको छ। अनि अङ्कलहरू पनि आउनु भएको छ, कान्छा अङ्कलहरू सबैजना दाई भाइहरू यहाँ काम गरिराख्नु भएको छ। यो चाहिँ खाना खाने ठाउँको लागि हो। यहाँनिर चाहिँ टेन्ट बस्छ होला सायद। अनि यो पर पाहुना डेरा अघि भनिहालेँ, यहाँ पर पाहुना डेरा बन्दैछ, दाईहरूले काम गरिराख्नु भएको छ। अनि यता चाहिँ बन्दैछ हाम्रो यो खाना पकाउने ठाउँ, भान्सा डेरा बन्दैछ यता चाहिँ। अनि यहाँनिर चाहिँ टेन्ट रहन्छ, हाम्रो टेन्ट सानो घर जस्तो टेन्ट रहन्छ। यहाँ त्यसको लागि ठाउँ बनाउँदै हुन्छ दाईहरू। यहाँ चाहिँ केटाहरू टेन्ट लाउँदैछ। यहाँनिर चाहिँ लगभग अब टेन्ट पनि बनिसक्यो, एउटा चाहिँ बनिसकेको छ, फेरि अर्को पनि बनाउनु पर्ने हुन्छ यहाँ छेउमा। यहाँ पनि माथिको टेन्ट चाहिँ हालिसकेको छ। यो चाहिँ हो डेकोरेसन, यो खाना खाने ठाउँ हो यो चाहिँ। यहाँनिर सन्तोष सरहरू, यहाँ सन्तोष प्रकाश दाईहरू लाउँदैछ यहाँनिर चाहिँ। अनि यता यो गेट पनि स्पेसल राम्रो बनेको छ, गेट पनि एकदम राम्रो बनिसकेको छ। यो चाहिँ विशेष हाम्रो कान्छा काकाले बनाउनु भएको हो यो डिजाइन चाहिँ। अनि सामानहरू चाहिँ अलिक भने जस्तो पुगेन छ कि अलिक डिजाइन। अनि यतापट्टि अर्को साइडमा चाहिँ बन्दैछ, मौसम दाजु हुनुहुन्छ यहाँ माथि बनाइराख्नु भएको छ एकदम। मेरो भाइ कान्छा काकाको छोरा कान्छा चाहिँ यहाँ तल छ। यहाँ भेनाहरू पनि हुनुहुन्छ, काका एकदमै लागि परिराख्नु भएको छ हाम्रो प्रेम अङ्कल, उहाँको डिजाइन है सबै गेटको चाहिँ। सो अनि आजको चाहिँ लगभग यस्तै यस्तै हो, अब बाँकी भोलि है त।
So good morning next day, आज चाहिँ 15 गते अनि भोलिको बिहे हो। आज चाहिँ पाहुना आउने दिन विशेष। अनि आज चाहिँ यहाँनिर यो बेहुला बेहुली बस्ने मण्डप पनि यहाँनिर बनाइराख्नु भएको छ। हाम्रो ओमेन सरहरूको डिजाइन हो मेन आज चाहिँ। अनि आज चाहिँ लगभग लगभग पाहुना पनि आउने दिन भएकोले गर्दाखेरि एकदमै सबै रेडी गरिसक्नुपर्ने हुन्छ। आजै सम्पूर्ण कामहरू सक्नुपर्ने हुन्छ। पाहुना डेरादेखि लगेर यो यता विभिन्न यो बिचको लिङ्गोहरू गाड्नेदेखि लगेर सम्पूर्ण काम सक्नुपर्ने हुन्छ। यहाँ टेन्टहरू पनि लगभग लगभग सबै बनिसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। मण्डप पनि लगभग लगभग बनिसकेकै छ, अब रेडी भइसक्यो मण्डप यति चाहिँ। अनि यो ध्वजा पत्ताहरू सबै आजै सक्नुपर्ने हुन्छ। आजदेखि पाहुना आउने हो आज चाहिँ। अनि यहाँनिर चाहिँ मेरो दाइ मौसम दाजुले सुँगुर लिएर आउनु भएको छ है, माथि आङकोबाट लिएर आउनु भएको छ है। सुँगुर राँगा मार्ने काम पनि सम्पूर्ण कामहरू आज सक्नुपर्ने हुन्छ। अनि आज यहाँनिर यो लिङ्गोहरू गाड्ने काम पनि सम्पूर्ण सक्नुपर्ने हुन्छ। लिङ्गो गाड्दै यहाँ लिङ्गो ध्वजाहरू बाँध्दै हुनुहुन्छ यहाँ दाइहरू, भेनाहरू हुनुहुन्छ। लिङ्गो पनि लगभग रेडी भइसकेको छ। यता चाहिँ छ फेरि हाम्रो यो राँगा भैँसी विभाग। यता चाहिँ भैँसीहरू पनि आजै काटिसक्नुपर्ने हुन्छ। लगभग दुइटै भैँसी आज काट्नुपर्ने हुन्छ, दुइटै राँगा आज काट्नुपर्ने हुन्छ। अनि खसी चाहिँ लगभग भोलि हुन्छ होला। अनि सम्पूर्ण सबै तयारी सक्नुपर्ने हुन्छ आज चाहिँ 15 गते। अब यतातिर जाउँ। यतातिर चाहिँ दुलही नानी हुनुहुन्छ यहाँनिर, पुरा मान्छे नपुगेर टाँस्दै हुनुहुन्छ यहाँनिर, आफै खटिराख्नु भएको छ दुलही नानी। पाहुना डेरा पनि सबै रेडी भइसकेको छ। अब चाहिँ लगभग लगभग सम्पूर्ण कामहरू सकिसकेको छ यहाँनिर चाहिँ। अनि सबै आउने मान्छेहरू आइ पनि राख्नु भएको छ। अनि दुई चारजना पाहुनाहरू पनि आइसक्नु भएको छ। बिस्तारै बिस्तारै आउने क्रम जारी नै छ। हाम्रो खाना पकाउने दाई यता भान्सा भान्से टोलीहरू पनि सम्पूर्ण दाईहरू आइसक्नु भएको छ। अब यहाँ तातो पानीहरू तताउनु थालिसक्नु भएको छ उहाँहरूले पनि। हाम्रो यता दाईहरू पनि आइसक्नु भएको छ। अनि यता च्याब्रुङ टोली पनि आइसक्नु भएको छ। चाहिँ रात पनि परिसक्यो। अनि यहाँ हाम्रो नौबती बाजाको टोली पनि आइसक्नु भएको छ, भर्खरै आइसक्नु भएको छ उहाँहरू पनि। क्लासमेट साथीहरू पनि सम्पूर्ण केटाहरू, आज चाहिँ मेरो क्लासमेटको सम्पूर्ण साथीहरू पनि आएको छ यहाँनिर। केटाहरू धुलोमा कहाँबाट लड्दै लड्दै आइपुगेको छन् यहाँनिर। बाइकको अवस्था यस्तो भइरहेछ। यता चाहिँ अनि पाहुना डेरामा चाहिँ टाढा टाढाको पाहुना बोजूहरू, फुपूहरू, छ्यामाहरू पनि आइसक्नु भएको छ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ हाम्रो बोजूहरू यता हुनुहुन्छ। अब यता चाहिँ छ मेरो केटाहरू यहाँनिर, साथीहरू यहाँनिर आएको छ। अनि रमाइलो गर्दै बसिरहेको छ केटाहरूको भला कसरी फेरि बेग्लै गइरहेछ यता। सो अब चाहिँ खाना पनि खानुपर्ने हुन्छ केटाहरूसँग। अनि म चाहिँ खाना खान थालेँ। यहाँ सबैजना खाना खानुमा व्यस्त अहिले चाहिँ। सो आजको 15 गतेको भिडियो चाहिँ यस्तै यस्तै रह्यो। अब भोलि हेरौँ है, let's see, भोलि भेटौँला। So good morning everyone, आज चाहिँ 16 गते विशेष बिहेको दिन। अनि आजको सुरुवाती चाहिँ नङमती बाजा प्लस च्याब्रुङबाट है त। आज अबदेखि उताको भिडियो चाहिँ आफै हेर्नु होला है त, म पनि हल्का बिजी भएँ ल। आजको दिनको भिडियो हेर्नु होला।
हाम्रो पछाडि च्याब्रुङ पछाडि यो कलर, त्यो कलर पछाडि बेहुला।
कोही छैनन् होला पुजारी? उर्रा हान है, उर्रा हौ। फेरि हान उर्रा।
कता गयो दियो बोक्नेहरू?
लु, ठिक भयो। अनि अब यता
भाइहरूले यहाँ पनि छ एउटा। टिका लगाइदिएर, टिका लगाइदिनु।
अगाडि बढ।
खै बुवा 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 बुवा, एकछिन निस्किदिनु त। होइन, ए सक्नुभयो सक्नुभयो, ए छोडिदिनु ल, सकियो सकियो। आमा एकछिन एकछिन हटिदिनु न ल। फोटो खिच्नु भएको? यत्तिकै राखेर म टिका लगाइदिइहाल्छु ल।
गर्नु।
पहिला तपाईँलाई बेहुला हुँदा चाहिँ कस्तो भएको थियो? भनौँ न हौ।
16 गतेको बिहे चाहिँ यस्तै यस्तै रहेको थियो। अनि साथीहरू सबैजना जिल्ला प्रहरी कार्यालय पाँचथरबाट पनि आइपुगेको थिए। अनि गोबेटा प्रहरी चौकी यता अन्य चौकी ओयामबाट पनि धेरै साथीहरू आएको थिए अप्ठ्यारो बाटोको बावजुद पनि। अनि यस्तो समयमा यसरी टाइम मिलाएर आइदिएकोमा एकदमै धेरै खुसी त थिएँ, तर उहाँ साथीहरूलाई बिदाई गर्दाखेरि एकदमै धेरै नराम्रो लागिरहेको थियो। अनि मैले रिक्वेस्ट पनि गरेँ, तर मैले आफै पनि बुझ्नुपर्ने थियो। त्यो दिन एकदमै धेरै गाह्रो समय मिलाएर साथीहरू आइपुगेको थियो मेरो घरमा मलाई बधाई दिनुको लागि। अनि जे सबैभन्दा खुसी चाहिँ त्यही कुरामा भएँ। अब अनि यसरी यस्तै रह्यो। अब अर्कोतिर यता जोरपोखरी टोलीले पनि एकदमै मलाई बिदा माग्ने काम भइरहेको थियो यहाँनिर। अनि बसौँ भन्दा उहाँहरू पनि मान्नु भएको थिएन। सबजनाको सबै आफ्नो व्यस्तता मैले बुझिदिनु पर्थ्यो, उहाँहरूलाई बुझ्नै पर्ने हुन्थ्यो। अनि त्यही भएर उहाँहरूलाई पनि मैले रोक्न सकिनँ। अनि यस्तै रह्यो 16 गतेको बिहे चाहिँ।
सानो लाग्छ, सानो खेलाउनु पर्यो बुहारी हो।
त्यो दिन त्यतिकैमा साँझ परिसकेको थियो। अनि साँझ चाहिँ बाबाहरूसँग, अङ्कलहरूसँग, बाबाहरूसँग त्यत्तिकै हामी पाहुना लिएर आयौँ। अनि त्यतिकै ढोकभेद कार्यक्रम भइरहेको थियो यहाँनिर। अनि अब त्यहाँनिर चाहिँ आफन्तहरूसँग चिनजान गर्दै ढोकभेद गर्ने कार्य भइरहेको थियो। बुहारी चिनाउँदै, बेहुली बेहुला बेहुली चिनाउँदै अनि आफन्त साइनो खेलाउँदै हामी अगाडि बढ्यौँ।
सिरीमा सिरी
भन्छ भोलि
यसरी हामीले सम्पूर्ण ढोकभेद कार्यक्रम चाहिँ सक्यौँ। बिस्तारै बिस्तारै सम्पूर्णलाई ढोगेर चिनाएर एक आपसमा साइनो खेलाउँदै हामी यो कार्यलाई समाप्त गर्दै केही समय पछाडि सांस्कृतिक साँझमा रमाउनु पर्ने पनि थियो। अनि त्यसलाई पनि मध्यनजर गर्दै हामी अगाडि बढ्यौँ।
आँसु नगरौँ है, यो चाहिँ हाम्रो
ल्याइदिन्छु।
त्यत्तिकै नगरेर त्यत्तिकै नहिँडेर।
खास चाहिँ तपाईँले रेड बुल र चाउचाउ भनेको होइन? हो सेवारो फर्काउन हौ।
सेवा आयो है साथी हो। बुढीको बुढीलाई के के भन्छ, दिदीलाई भाइ भन्छन् न बुहारी, दाजु भन्छन् न भाउजू, काका भन्छन् न काकी, छोरा भन्छन् न बुहारी। यता दाजु हो, ढिल्लु दाजु।
मलाई ढोक।
लाउरे छैन कहाँ छ?
केही समय पछाडिको सांस्कृतिक साँझमा भने हाम्रो जेठा भेना बुद्धराज यङ्गाको जोरदार प्रस्तुति गइरहेको थियो यहाँनिर। अनि आजको समय यसरी नै बित्यो। So guys, good morning everyone. आज भने 17 गते, आज चाहिँ पाहुना बिदाई। आजको विशेष कार्यक्रम भनेको चाहिँ बेहुला बेहुलीको हातबाट खाना सब्जी बाँड्ने भन्ने हुन्छ। त्यस पछाडि रहेको छ पाहुना बिदाई।
बाट घिउ र दाल मात्रै ल्याइदिनु, च्याब्रुङमा दुईटा नखाने।
ल
हामी लिम्बूहरूको चाहिँ पाहुना बिदाई चाहिँ यसरी गर्नुपर्ने हुन्छ है।
अब तिमीलाई झोला बाटोमा छैन ज्वाइँमा छैन।
यसरी पाहुना बिदा भइसक्यो। पाहुना बिदा भइसके पछाडि चाहिँ अब हामीलाई नङमती बाजा टोलीले हामीलाई आशीर्वाद दिनुपर्ने हुन्छ, आशीर्वाद दिन्छ। अनि हामीलाई चाहिँ त्यहाँनिर ओछ्यानमा राखेर एउटा तौलियाहरू राडी हुँदी ओछ्याएर बसाएर अनि त्यहाँनिर आशीर्वाद लिएको भिडियो पनि हेर्नुहोस् है।
राम्रो फलाएको।
हामीले अब पञ्चे बाजालाई पनि बिदा गर्नुपर्ने हुन्छ। पञ्चे बाजालाई चाहिँ यसरी पैसा अन्य अन्य कुराहरू यसरी राखेर बिदा गर्नुपर्ने हुन्छ।
गर्नु है ल, पर्दैन गर्नु, 200 2000 घटाइदिए। 27,000, 27,000 छ।
यहाँ के 27 लेखेको छ?
अनि अस्ति विचार गर्दा 27 भएन,
200ले 27 हुन्छ।
हेर्नु न त्यहाँ गनौँ त।
अहिले लुकाउनलाई।
त्यस पछाडि हामीले च्याब्रुङलाई पनि बिदा गर्नुपर्ने हुन्छ। च्याब्रुङलाई पनि त्यसरी नै यसरी दान दक्षिणा पैसाहरू अन्य कुराहरू राखेर यसरी बिदा गर्नुपर्ने हुन्छ हामीले लास्टमा।
ठुलो आशीर्वाद।
यसरी बिहेको सम्पूर्ण कार्यक्रमहरू चाहिँ सकिसकेको छ। त्यस पछाडि हाम्रो दिदीहरूलाई पनि हामीले बिदा गरिसकेको छौँ। हामी यो चाहिँ 18 गतेको भिडियो। सो गाइज, अनि कस्तो भयो कमेन्टमा गएर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला अनि लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो अलिक लामो भयो, सो त्यसमा क्षमा प्रार्थी चाहन्छु। Thank you so much.